मिनेसन स्वागत छ तपाईहरु यस च्यानलमा। आजको यस भिडियोमा लेसन 19 को वर्ड मिनिङहरू रहेको छ। तपाईहरु नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब एन्ड लाइक गरेर साथ दिनुहोला।
नोबोरिमास नोबोरु भनेको हिमाल पहाड चढ्नु।
टोमारिमास टोमारो भनेको बास बस्नु अथवा रोकिनु भन्ने हुन्छ। सौजी सिमास सौजी सुरु भनेको सफा गर्नु। सेन्टाको सिमास सेन्टाको सुरु भनेको कपडा धुनु। रेन्स्यु सिमास रेन्स्यु सुरु भनेको अभ्यास गर्नु। नारीमास नारु भनेको बन्नु अथवा हुनु। नेमुई भनेको निन्द्रा लाग्नु। चुयोई भनेको बलियो। योवाई भनेको कमजोर। च्यौसी भनेको अवस्था। च्यौसी गा ई भनेको राम्रो अवस्था। च्यौसी गा वारुई भनेको खराब अवस्था। इचिदो भनेको एकपटक। इचिदोमो भनेको एकपटक पनि, कहिल्यै पनि भन्ने पनि हुन्छ। दान दान भनेको बिस्तारै बिस्तारै। मौसुगु भनेको तत्कालै। ओखागे सामादे भनेको भगवानको कृपाले। खाम्पाई भनेको चेस, यो पार्टीहरूमा प्रयोग गरिने शब्द हो। जस्तै बियर खाँदाखेरि ग्रुपमा चेस भन्ने शब्द हो यो। जिजुवा भनेको वास्तवमा। नानखाइमो भनेको धेरै पटक। सिकासी देमो खेदो भनेको तर। मुरी भनेको असम्भव। खाबुकी भनेको जापानी परम्परागत नाटक। बुन्का भनेको वेशभूषा कल्चर। मान्गा भनेको कार्टुनहरू। खारादानी ई भनेको शरीरको लागि राम्रो। खारादा भनेको शरीर हो, ई भन्ने शब्द चाहिँ राम्रो भन्ने अर्थ लाग्छ। ओच्या भनेको चिया। ही भनेको दिन, घाम, आगो, यो तिनवटै शब्द जनाउँछ। गोरुफु भनेको गोल्फ गेम, यो खेलको नाम हो। सुमो भनेको सुमो रेस्लिङ। डाइएटो भनेको डाइट। केकी भनेको केक। काजुसिका होकुसाई भनेको एउटा आर्टिस्टको नाम हो। लेसन 19 को मिनिङ यति नै।